अन्तर्जातीय बिहे गरेका सर्लाहीका सतेन्द्र कुमार राम चमार र नेहा रौनियारलाई चौतर्फी विरोधपछि घर पठाइयो। दर्शकवृन्द, राज्यबाटै असुरक्षित भएपछि काठमाडौँमा लुकीछिपी बस्दै आएका अन्तर्जातीय दम्पति सतेन्द्र कुमार राम चमार र नेहा रौनियारको न्यायका लागि चौतर्फी आवाज उठेसँगै दबावमा परेको सरकारले उनीहरूलाई पूर्ण सुरक्षाको ग्यारेन्टी दिएर सर्लाही बरहथवा स्थित घरमा पठाएको छ। आइजिपी बसन्त बहादुर कुँवरले प्रहरी सङ्गठनमै रहेका सत्येन्द्रका बुवा इन्दल रामलाई छोरा बुहारी घर लैजान दबाब दिएपछि सोमबार परिवारका सबै सदस्य बरहथवा 10 कटानी स्थित घर गएका हुन्। सतेन्द्र र नेहालाई छुटाउन गृहमन्त्री रमेश लेखकको आदेश र आइजिपी बसन्त बहादुर कुँवरको निर्देशनमा मुम्बईसम्म प्रहरी पुगेर कुटपिट गर्दै पक्राउ गरेको बालविवाहको झुटा मुद्दा लगाएको विषय सडकदेखि सदनसम्म उठेपछि सरकार दबावमा परेको थियो।
60 लाख दलितहरू काङ्ग्रेसको पार्टी कार्यालय आउने तयारी भइरहेको छ। कुनै दलितका नेताबाट गृहमन्त्रीलाई बचाउने सन्दर्भमा अभिव्यक्ति आउँछ भने त्यसलाई माइतीघर मण्डलामा राखेर नङ्गाउने तयारी हुँदैछ। काङ्ग्रेसले बुझेर गृहमन्त्रीलाई तत्काल बर्खास्त गरेर तत्काल पदबाट हटाएर कानुनी कारबाही गर्दैन काङ्ग्रेसले भने कठाल्नो समातेर घिसारेर ल्याएर माइतीघर मण्डलामा उभ्याउने तयारी दलितले गर्दैछ।
सम्मान्य सभामुख महोदय, शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सतेन्द्र र नेहा रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सतेन्द्रको घर रित्तो बनेको छ। सतेन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियारले सत्येन्द्रको परिवार नै बिचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद।
ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको त्यो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय।
गृहमन्त्रीमाथि संसदीय समिति बनाएर छानबिन गर्न सांसदहरूले आवाज उठाएका छन् भने अधिकारकर्मीहरूले उनीमाथि अनुसन्धानका लागि सरकारी वकिलको कार्यालयदेखि मानव अधिकार आयोगसम्म उजुरी दिएका छन्। चौतर्फी दबाव बढ्न थालेपछि आइजिपी बसन्त बहादुर कुँवरले इन्दललाई छोरा बुहारी घर लैजान दबाब दिएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले पनि सत्येन्द्रको परिवारलाई सुरक्षा दिन आइतबार मात्र प्रहरीलाई पत्राचार गरेको थियो। आमा बुवासहित काठमाडौँबाट गाडी रिजर्भ गरेर गएका सतेन्द्र र नेहालाई बरहथवा बजार पुगेपछि सर्लाही प्रहरीले स्कटिङ गरेर घरसम्म पुर्याएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरे, जिल्ला प्रहरी प्रमुख एसपी रविन्द्र कुमार सिंह, सशस्त्र प्रहरीका एसपी विनोदराज खनाल, राष्ट्रिय अनुसन्धानका डिएसपी रामरिजन यादव लगायतको टोलीले घरमै पुगेर पूर्ण सुरक्षाको ग्यारेन्टी गरेको सतेन्द्र र नेहाले बताएका छन्। सुरक्षाका लागि घरमा दुईजना प्रहरी पनि खटाइएको उनीहरूले बताएका छन्। तर आफूहरूको शान्ति सुरक्षासँगै सर्लाही जिल्ला अदालतमा दर्ता भएको बालविवाहको झुटा मुद्दा खारेज तथा मुद्दा दर्ता गर्नेलाई कारवाही हुनुपर्ने, पटक पटक पक्राउ गरी कुटपिट गर्ने प्रहरी तथा उनीहरूलाई निर्देशन दिने आइजिपीदेखि गृहमन्त्रीसम्मका उच्च अधिकारीहरूमाथि छानबिन गरेर दोषीलाई कारवाही गर्न उनीहरूले माग गरेका छन्। घर पुगेपछि सतेन्द्र र नेहाले के भने? घर पुगेपछि सतेन्द्र र नेहाले भने झुटा मुद्दा चलाउनेदेखि कुटपिट गर्दै पक्राउ गर्ने र उनीहरूलाई निर्देशन दिने गृहमन्त्री र आइजिपी सहितका अधिकारीमाथि छानबिन होस्। हामी आज सोमबार आमा र बुवासहित घर आइपुगेका छौँ। काठमाडौँबाट हामी आफै गाडी रिजर्भ गरेर आएका हौँ। बरहथवा बजार आएपछि भने प्रहरीले स्कटिङ गरेर घरसम्म ल्यायो। सहायक सिडिओ, प्रहरीका एसपी, सशस्त्रका डिएसपी लगायत बजारबाट पनि हामीसँगै आउनुभयो। एसपी साहेबले तिमीहरूलाई मुम्बईसम्म पुगेर लखेटेर पक्राउ गरेको विषय त मलाई थाहै थिएन, न्युजमा आएपछि मात्र थाहा पाएँ भन्नुभयो। उहाँहरूले यहाँ घरमा रहँदासम्म सुरक्षा दिन्छौँ भन्नुभएको छ। घरमा 24 घण्टा सुरक्षाका लागि भनेर दुईजना प्रहरी खटाउनु भएको छ। हामी कतै जानु परे पनि उनीहरूले सँगै सुरक्षा दिने भन्नुभएको छ। आइजिपी सरले बुवालाई छोरा बुहारी घर लैजानुस् भन्नुभएछ। अनि हामी परिवार सल्लाह गरेर घर आएका हौँ।
प्रहरीको सुरक्षा दिएर मात्र हामीलाई शान्ति हुँदैन। अदालतमा बालविवाहको झुट्टा मुद्दा छ। घरमा आउनुभएका सहायक सिडिओ प्रहरीहरूसँग पनि हामीले यो कुरा राख्यौँ। उहाँहरूले मुद्दा खारेज गराउन पहल गर्छौँ भनेर आश्वासन दिनुभएको छ। तर त्यो झुट्टा मुद्दा भएकाले खारेज भन्दा पनि फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो, उनले भनेका छन्। हामीमाथि अन्याय गर्नेलाई छानबिन गरेर कारबाही होस्। शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा बसेर उल्टै अन्तर्जातीय विवाह गरेकै नाममा यत्रो अत्याचार गरे। हामीलाई मुम्बई जाँदा केही आधिकारिक पत्रसहित आदेश गरेको भए पनि हामी आफै प्रहरीमा उपस्थित हुन्थ्यौँ। तर बिना कागज सिभिल ड्रेसमा गएर प्रहरीले जबरजस्ती पक्राउ गर्यो, कुटपिट गर्यो। त्योभन्दा अत्याचार के हुन्छ? ती दुवै प्रहरीलाई मात्र होइन, उनीहरूलाई निर्देशन दिने आइजिपी र गृहमन्त्रीलाई पनि कानुनी दायरामा ल्याएर छानबिन गर्नुपर्छ। संलग्न देखिने सबैलाई कारबाही हुनुपर्छ, नत्र भोलिका दिनमा समेत हामीमाथि जे पनि गर्न सक्छन्। हामी जस्तै अरूमाथि पनि यस्तो अन्याय नहोस् भन्नका लागि पनि दोषीलाई कारबाही हुनुपर्छ, उनले भनेका छन्। विवाह दर्तापछि पनि बालविवाहको मुद्दा दर्ता गर्नेमाथि कारबाही होस्। एउटा अदालतमा विवाह दर्ता भइसकेपछि अर्को अदालतमा कसरी बालविवाहको मुद्दा दर्ता भयो अनि कागजात केही नहेरी कसरी धरोटी माग गरियो, यो विषय सामान्य त होइन नि, उनले भनेका छन्। के भन्छन् अधिवक्ता? अधिवक्ता शैलेन्द्र अम्बेडकर भन्छन्, सर्वोच्चमा पेशी हुँदा बिदा समेत नदिएका आइजिपीले अहिले सत्येन्द्रका बुवालाई छोरा बुहारी घर लैजानुस्, घरमै प्रहरी खटाएर सुरक्षा दिन्छु भन्दै छुट्टी दिनु आश्चर्यजनक छ। मलाई याद छ, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको पेशी भएको बेला सत्येन्द्रका बुवा असई इन्दललाललाई छुट्टी समेत नदिएपछि भागेर आएका थिए। त्यति बेला छोराको पेशी छ जान्छु भन्दा जान दिएको थिएन। अहिले के त्यस्तो बाध्यता आइलाग्यो र आइजिपीले नै फोन गरेर ल तपाईँ एक हप्ताका लागि छुट्टीमा जानुस्, छोरा बुहारीलाई घर लिएर जानुस्, तपाईँलाई सारा सुरक्षाको व्यवस्था म्यानेज गरिदिन्छु, घरमै प्रहरी ड्युटी खटाइदिन्छु भने। यो आश्चर्यजनक छ। प्रहरीमाथि अझै शङ्का नै छ। घर पठाइदिए भन्दैमा सत्येन्द्र र नेहामाथि अत्याचार गर्ने र गर्न निर्देशन दिनेहरूले उन्मुक्ति पाउनु हुँदैन। यसरी राज्य संयन्त्रकै दुरुपयोग गर्दै अन्तर्जातीय विवाह गर्ने जोडीमाथि अत्याचार बढेपछि पछिल्लो समय सरकार विरोधी आन्दोलन चर्किएको छ। विशेष गरी गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख बसन्तबहादुर कुँवरको चर्को आलोचना भएको छ भने गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुखको राजीनामा समेत मागिएको छ। यसै विषयलाई बुलन्द आवाज उठाउँदै आएका दलितका लागि दलित अभियन्ता खगेन्द्र सुनुवारलाई हिजो प्रहरीले पक्राउ गरेको छ। खगेन्द्र सुनुवारको पक्राउमा पनि चौतर्फी विरोध भइरहेको छ। एक अन्तर्जातीय विवाह गर्ने जोडीमाथि राज्यको पुरै संरचना लाग्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।
सभामुख महोदय, संसार आज कहाँ पुगिसक्यो? आकाशमा नयाँ संसार बसाल्ने होटबाजीमा छ। हामी पनि यही धरतीमा, यही धरतीको मानवबाट अर्को मानवलाई हिंसा, हत्या र अपमानको शिकार हुनु परेको कुरा लिएर गरिमामय संसदमा बहस गर्नु परिरहेको छ। अन्तर्जातीय विवाह गर्ने दलितलाई गृहमन्त्रीकै आदेशमा अत्याचार भन्ने खबरले हामीलाई सिङ्गो नेपाली दलित समुदायलाई र न्यायप्रेमी जनसमुदायलाई स्तब्ध बनाएको छ। सर्लाही जिल्ला बर्थवा